अझ तपाईँको त विवाहको एउटा फोटो श्रीमानले तपाईँलाई गिफ्ट दिनुभएको गिटार अझ धेरै लोकप्रिय भयो।
हजुर हजुर।
गिटार गिफ्ट श्रीमानसँग माग्नुभयो कि आफैले दिनुभएको?
होइन, मलाई थाहै थिएन।
भनेपछि पैसा चाहिँ पाउनु भएन?
पैसा पनि पाएको थिएँ, बिटा बिटा पैसा पाएको थिएँ। हजुर। घर कता हो बहिनीको लौ न साह्रै मन पर्यो। एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। फ्यामिलीबाट चाहिँ यो कुराहरूमा त्यस्तो रोकावट सेकावट चाहिँ छैन। एकदम खुसी भएको थिएँ म त, सुरुमा त पत्याएकै थिएन। अनि एकदम एक्साइटेड भएँ। त्यतिखेर गाउँमै थिएँ, सोलुमै।
हजुर।
अनि मलाई चाहिँ बाबाको दादाको रहरमा जन्माउनु भएको रे। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबना। हाम्रो भेट चाहिँ सामाजिक सञ्जालबाटै भएको अनि
ए, कुन चाहिँबाट?
टिकटकबाट भएको। अब त्यो भेट पनि रमाइलो तरिकाले भएको थियो। हुनुहुन्छ दुवैजनाको एउटै गण, एउटै गुण, एउटै दिन जन्मदिन भएकोले हरेक कुरा एउटै छ कि। अनि रिसाए पनि त्यो एकैछिनमा फेरि त्यो फर्किहाल्ने क्या। मैले गीतहरू गाएर पनि सुनाइदिन्छु, क्यारिकेचर गराइदिन्छु, हाँसिहाल्नुहुन्छ।
क्यारिकेचर पनि गर्नुहुन्छ?
हजुर, अलिअलि।
मेरी आमैनी होइन मेरो बाबा, हजुरको छोरी त धेरै नै अगाडि बढिसकेको छ नि। यो कुरामा चाहिँ हजुरले धेरै नै खुसी मान्नुपर्छ, गर्व मान्नुपर्छ नि त, होइन?
जटाटवीगलज्जलप्रवाह पावितस्थले गले वलम्ब्यलम्बितं भुजङ्गतुङ्गमालिकम्।
तपाईँ हाम्रो हरपलको साथी, हाम्रो साथी पोडकास्ट।
हजुर नमस्ते, धन्यवाद।
स्वागत छ, नमस्कार। सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
के छ नेपाली गीत सङ्गीतमा अहिले निरन्तर लागिराख्नु भएको छ, सँगसँगै केही पाइला त चाल्नुभयो।
हजुर
साङ्गीतिक क्षेत्रको यात्रा कसरी बढिरहेछ हजुरको अगाडि?
अहिले एकदम रमाइलो भइरहेछ है। यो बिचमा अब भोइस अफ नेपालमा गइयो। अब गीत सङ्गीतलाई त सधैँ नै निरन्तरता दिइरहने हो। अनि जे होस् रमाइलै तरिकाले हजुर अगाडि बढिरहेको छु।
यसभन्दा अगाडि पनि गीत गाउनुहुन्थ्यो?
हजुर, मैले भोइसमा जानुभन्दा अगाडि 2-3 वटा जति अफिसियल गीतहरू हाम्रो प्रमित खरेल दादासँग अनि अरू पनि गाएको छु सोलो गीतहरू। हजुर।
भनेपछि जुन तपाईँको इच्छा आकाङ्क्षा थियो त्यसलाई थप बल पुग्ने गरी भोइस अफ नेपाल आयो।
हजुर हजुर।
सुरुमा भोइस अफ नेपाललाई के भन्नुहुन्छ?
भोइस अफ नेपाल हामी गीत गाउने मान्छेहरूको लागि चाहिँ एउटा एकदमै अब अहिले नेपालको त सबैभन्दा ठुलो प्लेटफर्म भनेर पनि चिनिन्छ होइन। अनि कतिजना मान्छेहरू अब गीत सङ्गीतमा रुचाउनुहुन्छ, गाउनुहुन्छ, तर पनि आफूलाई चिनिने एउटा माध्यम चाहिँ नभइराखेको हुन्छ कतिजनाको। अनि त्यो आफूभित्र भएको त्यो गीत सङ्गीतको कलालाई चाहिँ सबै सामु, विश्व सामु नै एउटा चिनाउने स्टेज भनेर पनि चिनिन्छ। र भोइस अफ नेपालले चाहिँ धेरैजनालाई चाहिँ एकदमै राम्रो गरेछ र मलाई पनि एकदम धेरै सपोर्ट भएको छ। हजुर
अझ तपाईँको त विवाहको एउटा फोटो श्रीमानले तपाईँलाई गिफ्ट दिनुभएको गिटार अझ धेरै लोकप्रिय भयो।
हजुर हजुर
त्यसले सँगसँगै विवाहले एकैचोटि तिनवटा के भन्ने तपाईँलाई अब एउटा उपहार जस्तो एकैचोटि थुप्रियो, एकदम खुसी हुनुहुन्थ्यो।
हजुर एकदमै। त्यो त जीवन त अविस्मरणीय नै पल छ यो समय मेरो लागि। भोइस अफ नेपाल आफैमा एकदमै ठुलो कुरा, मेरो इच्छा थियो सानैदेखि अब गीत सङ्गीत गाउँथेँ, तर पनि यो स्टेजमा अरूलाई देख्दाखेरि म पनि जान पाए हुन्थ्यो भन्ने एउटा सपना इच्छा थियो। अब सङ्घर्षहरू गर्दै गइयो, त्यो ठाउँमा पुग्ने सपना पनि अहिले पुरा भएको छ। अनि सबै कुराले साथ दिइरहेछ, जे होस् राम्रै भइरहेछ भनौँ।
गिटार गिफ्ट श्रीमानसँग माग्नुभयो कि आफैले दिनुभएको?
होइन, मलाई थाहै थिएन। उहाँले चाहिँ अब मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्थ्यो। यो अब सबैजनाले आफ्नो श्रीमानहरूले यो क्षेत्रमा नबुझ्नेले त अब सबैजनाले सपोर्ट गर्छन्, बुझ्छन् भन्ने हुँदैन। तर मेरो श्रीमानले चाहिँ पहिलादेखि नै जाऊ त्यो ठाउँमा जाऊ भनेर उहाँले पनि एकदम फोर्स गर्नुहुन्थ्यो अनि धेरै सपोर्ट गर्नुहुन्थ्यो। अनि त्यो विवाहमा अब ब्याटलमा गइसकेपछि त्यहाँ अब यो भोइस अफ नेपालको स्टेजमा पुग्न त धेरै धेरै अब 60-70 हजारले अडिसन दिएर 64-65 जनामा सेलेक्ट भएर अब त्यो ब्लाइन्ड ब्याटलसम्म पुगेर आउट हुनु भनेको नि एकदम ठुलो कुरा हो होइन। अनि त्यो कुराहरू चाहिँ उहाँले चाहिँ एकदमै धेरै खुसी हुनुभयो। अनि उसको यो सङ्गीतको क्षेत्रलाई, उसको यो कलालाई चाहिँ मैले पनि साथ सपोर्ट गर्नुपर्छ भनेर सोच्नुभयो। धेरै सपोर्ट गर्नुहुन्थ्यो, तर मलाई थाहा थिएन उहाँले यसरी गिटार लिएर मलाई दिनुहुन्छ होला भनेर। मलाई इच्छा चाहिँ लाग्थ्यो किनेर गिटार सिकेर अनि त्यसरी इन्स्ट्रुमेन्ट्सहरू बजाउँदै हिँड्न पाए हुन्थ्यो भन्ने रहर इच्छा चाहिँ थियो। तर मेरो मनको कुरा, मेरो मनको रहर इच्छा चाहिँ उहाँले त्यो गिटार गिफ्ट दिनुभयो। एकदमै त्यो मेरो लागि अविस्मरणीय नै हुनेछ र ठुलो उपहार पनि सम्झेको छु। एकदम धेरै खुसी छु। त्यो थाहै नभई दिनुभएको एक्कासी त्यो पैसा दिने चलन हुन्छ नि, त्यसको ठाउँमा चाहिँ अब मेरो कलालाई सम्मान गरेर दिनुभएको उपहार हो त्यो।
भनेपछि पैसा चाहिँ पाउनु भएन?
पैसा पनि पाएको थिएँ, बिटा बिटा पैसा पाएको थिएँ। हजुर, पैसा पनि पाएको थिएँ, उपहार पनि पाएँ, धेरै खुसी छु।
एउटा सुरुमै सुरु गरौँ, एउटा मिठो आवाज, जुन गीत तपाईँलाई, जुन गीतको कारण भोइसमा जान सफल हुनुभयो, त्यो गीत गाइदिनुहुन्छ?
हजुर, हस् हुन्छ, मैले ब्लाइन्ड अडिसनमा गाएको गीत नै गाउँछु। घर कता हो बहिनीको लौ न साह्रै मन पर्यो, दाँतै तिम्रो झारदिम्ला नजिस्क्याउ है मारदिम्ला, दाँतै तिम्रो झारदिम्ला नजिस्क्याउ है मारदिम्ला, नाजिक नाजिक नसार लाउन्न दाजै पिरती भो भो आसै नगर, लाउन्न दाजै पिरती भो भो आसै नगर, भो भो आसै नगर।
कस्तो मिठो, मान्छे पनि राम्री, स्वर पनि मिठो, यही गीत गाएरै बोयफ्रेन्ड बनाउनु भयो?
होइन, यो गीत गाएर चाहिँ जे होस् सबैको माया चाहिँ पाएको छु बोयफ्रेन्ड त। आयो।
कतिचोटि अस्ति हामी एकजना सरसँग कुरा गरेका थियौँ, उहाँले चाहिँ म 2-3 चोटि दिएँ, अहिले चाहिँ सिलेक्ट भएको भन्नुभएको थियो। तपाईँको पहिलोचोटि नै सिलेक्ट हुनुभयो कि योभन्दा अगाडि पनि दिनुभएको थियो?
हजुर, होइन, मैले चाहिँ एकचोटि योभन्दा अघिल्लो सालमा दिएको थिएँ, त्यो सालमा चाहिँ त्यस्तो रेस्पोन्स केही आएन। अनि योचोटिमा चाहिँ सफल भएँ। तर जे होस् फिजिकल डिजिटल अब त्यहाँ धेरै अडिसन भएर ब्लाइन्डमा पुगिन्छ, सबैमा सफल भएको।
खाली गाउनुपर्छ कि तपाईँहरूले जति बेला भिडियो पठाउनुहुन्छ नि त्यति बेला खाली गाउनुपर्छ कि ट्र्याकमा गाएर?
हजुर हजुर, ट्र्याक बिना नै विथआउट ट्र्याक गाउने हो। 2 मिनटको एउटा सानो डिजिटलमा चाहिँ मोबाइलबाट पठाउनु पर्दो रहेछ। अनि फोन आयो, एकदम खुसी भएको थिएँ म त, सुरुमा त पत्याएकै थिएन। अनि एकदम एक्साइटेड भएँ। त्यतिखेर गाउँमै थिएँ, सोलुमै।
हजुर।
अनि हजुर सेलेक्ट हुनुभएको छ भोइस अफ नेपालमा, काठमाडौँ आउनु फिजिकलको लागि भन्नुभयो, बोलाएँ। अनि फिजिकल पछि पनि फेरि त्यसको पनि सेलेक्ट हुनुपर्दो रहेछ, त्यसमा पनि सेलेक्ट भएँ, फेरि बोलाउनु भयो, आएँ। अनि त्यस्तै त्यस्तै गर्दै। हजुर
अब भोइसबाट सुरुमा कल आउँदा तपाईँले पत्याउनु भएन, मलाई होइन कि भन्ने जस्तो लाग्यो।
हजुर हजुर
त्यसपछि यहाँबाट सिलेक्ट भएर फेरि तपाईँले घरमा कल गर्नुभयो होला, घरको मान्छेले पत्याउनु भयो?
हजुर। सुरुमा पत्याउनु भयो घरको मान्छेले त, अब मैले भनेको थिइनँ म यसपालि भोइस अफ नेपालमा जाँदैछु यहाँ त कसैलाई भनेकै थिएन, नगराइकनै।
ए, जानकारी नगराइ आउनुभयो?
अनि एक्कासी पछि अब त्यहाँ फ्यामिली चाहिँदो रहेछ, अनि त्यतिखेर चाहिँ भनेको थिएँ, दादा म यसरी सेलेक्ट भएछु, फ्यामिली चाहिने रहेछ, हजुरहरू आउनु भनेर भने। अनि मेरो दादा आउनुभएको थियो सपोर्ट।
अनि काठमाडौँ आउने बेला के भनेर आउनु भएको थियो?
म
घरमा त तपाईँले जानकारी गराउनु भएको थिएन होला।
होइन, मेरो त्यतिखेर कलेज छुट्टी थियो, अनि कलेज छुट्टी भएर सोलु गएको थिएँ। त्यतिखेर अब मलाई मात्र थाहा थियो नि त, अब कल आउँछ आउँदैन भन्ने त्यो एउटा कौतूहलता चाहिँ भइरहेको थियो, डर पनि लागिरहेको थियो। अनि मम्मीहरूलाई अब त्यतिखेर त भने, अनि मम्मीहरूलाई मेरो भोइस अफ नेपालमा नाम निस्केछ ड्याडी मम्मी भने, पहिलादेखि नै म जान्छु भन्ने चाहिँ मम्मी बाबालाई भन्थेँ। अनि खोइ अब भाग्यले साथ देला नदेला, अब त्यहाँ जानलाई त धेरै सङ्घर्ष गर्नुपर्छ भन्नुहुन्थ्यो। होइन म एकचोटि ट्राई गर्छु, अब गए नि नगए नि भए पास नभए अभ्यास भन्ने कुरा अनि भने। अनि जाने बेला म सेलेक्ट भएछु, दादालाई लिएर जानुपर्ने हुन्छ भनेपछि अनि दादा बहिनी आयौँ। त्यतिखेर खुसी हुनुभएको थियो, पठाउनु भयो।
के भन्नुभयो? तपाईँको सपना, छोरीको सपना पुरा गर्ने बुबा आमाको ठुलो धोको हुन्छ।
हजुर, एकदमै धेरै सपोर्ट गर्नुहुन्छ फ्यामिलीबाट चाहिँ। यो कुराहरूमा त्यस्तो रोकावट सेकावट चाहिँ छैन। अब मैले गीत सङ्गीतलाई नै सानैदेखि नै अगाडि बढाउँछु, गाउँछु भन्ने एउटा इच्छा, धोको, रहर, त्यो कुरालाई चाहिँ कहिले पनि मार्नु भएन बाबा मम्मीले चाहिँ एकदमै धेरै। अनि मेरो बाबाले नि गाउनुहुन्छ गीत चाहिँ।
गीत गाउनुहुन्छ?
हजुर, गीत गाउने बाबाले प्राय।
कस्तो गीत गाउनुहुन्छ विशेष गरी?
मेरो बाबा चाहिँ आर्मी हो, अहिले चाहिँ अब आर्मी सुबेदार भएर रिटायर हुनुभएको अहिले चाहिँ। अनि पहिला पहिला अब त्यो काठे भाकाहरू, काठे गीत अनि त्यो झ्याउरे गीत के के भन्नुहुन्छ नि, लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, नाच्नु पनि हुन्थ्यो। अनि दादाहरू पनि त्यस्तै, मेरो ठुलो दादाले नि हल्का गाउनुहुन्छ, अनि मम्मी पनि नाच्नुमा चाहिँ एकदम माहिर हुनुहुन्छ। अनि त्यही भएर सपोर्ट चाहिँ एकदम धेरै नै सपोर्ट थियो।
भनेपछि गाउँमै जन्मिनुभयो, गाउँमै हुर्किनुभयो।
हजुर।
बाल्यकाल कस्तो रह्यो हजुरको?
अब म वास्तवमा भन्ने हो भने मेरो चाहिँ फ्यामिली अहिले टोटल 13 जना छौँ। अनि त्यसमा ड्याडी मम्मी के अरे 4 जना दाजुभाइ। अनि म चाहिँ अब चेलीबेटी घरमा छोरी चेली नजन्मिनु भएको सुरुमा, अनि अब दादाहरूले नि एकदम रहर गर्ने, दसैँ तिहारमा टिका लाउने बेला छोरी चेली नहुँदा दुःख मान्नुहुन्थ्यो। अनि मलाई चाहिँ बाबाको दादाको रहरमा जन्माउनु भएको रे, रहरमै हो जन्माउनु भएको। अनि जब मेरो त्यो घरमा आगमन भयो, जन्म भयो, खुसियाली छायो अरे सबैजना गाउँघरतिर। अनि त्यही भएर बाबा मम्मीले धेरै माया गर्नुहुन्छ। अनि बाल्यकाल रमाइलै भयो, अब माया मायामै हुर्कियो।
रहरको छोरी, राम्री छोरी भएपछि दुःख चिन्ता पिर केही भएन।
अनि हजुर अनि हजुर, अनि अब त्यस्तै भनौँ, अब दुःख सुख आफ्नो ठाउँमा छ, तर जे भए पनि बाल्यकाल पनि रमाइलै भयो भनौँ। अब एसईसम्म चाहिँ म उता सोलुमै पढेँ। अनि त्यसपछि 11-12 पढ्नको लागि चाहिँ इटरीमा दादा, ठुलो दादाको घर छ, उतै बसेर पढेँ 2 वर्ष। अनि अहिले ब्याचलर चाहिँ यतै पढ्दैछु, यसपालि सकिन्छ ब्याचलर पनि। बाल्यकाल नै रमाइलै भयो, खुसियाली नै बित्यो।
तपाईँले भन्नुभयो नि दादा र ड्याडीको रहरमा जन्मेको, कति वर्षपछि दादाहरूको कति वर्षको ग्यापमा चाहिँ हजुरको जन्म भयो?
हजुर। मेरो ठुलो दादा, माइलो दादा अनि साइलो दादा। साइलो दादा 53 को हुनुहुन्छ क्या हो, त्यसपछि म जन्मेको, म चाहिँ 57 को हो। त्यस्तै हो, 2-3 वर्ष भनौँ न।
अनि ए तपाईँभन्दा पछि भाइ पनि गाउनुहुन्छ?
त्यसपछि भाइ पनि छ, म पछि भाइ पनि छ। हजुर। भाइ गाउँदैन तर ट्यालेन्ट छ, अहिले चाहिँ बाहिर जापानमा छ। हजुर।
कति सानैदेखि गीत गाउनुहुन्थ्यो होला?
हजुर, गाउन त म त सानैदेखि नै अब गाउँघरतिर पहिला अब बाख्रा बस्तु चराउन गइन्थ्यो होइन, भिरपाखामा जाँदाखेरि पनि गीत सङ्गीतलाई चाहिँ छोड्दिनँ थिएँ क्या, जतिखेर नि गीत मुखमा चाहिँ झुन्डी नै रहने क्या, त्यो जस्तो राम्रो गाउन आए नआए मुख चाहिँ के अरे गीत चाहिँ गाइरहने। अनि रेडियोतिर प्रोग्रामहरू हुन्थ्यो नि, त्यतिखेर बस्तु चराउन जाँदाखेरि पनि सानो टिकटिके मोबाइल हुन्थ्यो, अनि कतिखेर प्रोग्राम आउँछ गाउँ गाउँ भनेर त्यो फोन गरेर 10-15 चोटि ट्राई गरेपछि बल्ल बल्ल फोन रिसिभ हुन्थ्यो। अनि त्यहाँनिर गीत गाएर सुनाउँदा पनि कस्तो ठुलो कुरा, ठुलो सफलता, मैले चाहिँ त्यहाँनिर मेरो इच्छा पुरा गरेँ मतलब हुन्छ नि त्यो, त्यस्तो लाग्थ्यो क्या। अनि गीत सङ्गीत त सानैदेखि नै गाइन्थ्यो।
हाम्रोतिर पनि 10 बजीदेखि 11 बजीसम्म एउटा लोकदोहोरी कार्यक्रम चल्थ्यो एफएममा, हामी पनि सुन्थ्यौँ, तर मैले चाहिँ फोन गरेको छैन।
हजुर हजुर। हजुर
भनेपछि साथी पनि धेरै बनाउनु भयो होला, साथी बनाउने कार्यक्रम नै हुन्थ्यो दोहोरी गीत त।
हजुर हजुर, हुनुहुन्थ्यो त्यस्तो साथी बनाउने कार्यक्रमहरूमा चाहिँ त्यति धेरै उ चाहिँ भएन, तर त्यतिखेर खासै फेसबुकहरू त चलाउँदैन थियो, एसई दिएपछि चलाएको। तर पनि अब त्यो म्यासेजहरू पठाउँदाखेरि त्यो उहाँहरूले नाम भन्नुहुन्थ्यो नि, नम्बरहरू भन्नुहुँदो रहेछ। त्यसो गर्दा अलिअलि साथीहरू चाहिँ हुनुहुन्थ्यो, तर त्यस्तै गीत सङ्गीतकै साथीहरू जोडिनुहुन्थ्यो। हजुर,
लाग्थ्यो त्यति बेला म पनि टिभीमा देखिन्छु, हरेकको मोबाइलमा पुग्छु होला भन्ने लाग्थ्यो?
लाग्दैन थियो, तर इच्छा रहर चाहिँ थियो। म अब यसरी सबै अहिले त धेरैजनाले चिन्नुहुन्छ, यो भोइसमा आइसकेपछि त अब धेरैले चिन्नुहुन्छ, जे होस् राम्रो भइरहेछ अनि जान पाए हुन्थ्यो, सबैले चिनिदिए हुन्थ्यो। मैले पनि त्यो टिभीमा मैले अरूलाई हेरे जस्तै अरूहरूले मलाई हेर्दै हुन्थ्यो भन्ने एउटा त्यो मनमा इच्छा चाहना चाहिँ हुन्थ्यो। तर यसरी जान्छु यस्तो हुन्छु होला भन्ने कल्पना त कहिले नै गरेको थिइनँ। तर मलाई के कुरामा विश्वास लाग्थ्यो भने राम्रो कर्म गर्यो भने, राम्रो बाटोमा हिँड्यो, साथ सपोर्ट राम्रो पाइयो भने एक दिन अवश्य पुगिन्छ होला र म त्यहाँ पुग्छु भन्ने एउटा सपना इच्छा चाहिँ थियो, पुग्छु भन्ने सङ्कल्प चाहिँ बोकेको थिएँ।
सानोमा स्कुलहरूमा गीत गाउनुहुन्थ्यो?
धेरै स्कुल प्रोग्रामहरू हुँदा त जे प्रोग्राममा पनि कहिले पनि म पछि हट्दिनँ थिएँ क्या। अनि जे प्रोग्राम हुँदा नि गीत गाउने, क्यारिकेचर गर्ने, नाच्ने, अनि जित्ते पनि सबैजनाले राम्रो भन्नुहुन्थ्यो। हजुर,
स्कुलमा याद होला तपाईँलाई गीत गाएर तपाईँले कुनै पुरस्कार नगद केही पाउनु भएको?
छ, धेरैचोटि नै पाएको छु स्कुल प्रोग्रामहरूमा। अनि हाम्रो सोलुमै पनि एउटा यस्तै गीत गाउने एउटा खुल्या थियो, त्यतिखेर मैले पनि गाएको थिएँ, सफल भएको थिएँ त्यतिखेर पनि।
कुन चाहिँ गीत थियो गाइदिनुहुन्छ अहिले?
मैले त्यो गीत चौबन्दीमा पटुकी बाँधेको थिएँ भन्ने गाएको थिएँ क्या सायद।
आस्था राउत
हजुर।
गाइदिनुहोस् न।
चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। यही गीत गाएको थिएँ।
यति बेला गीतले भनेको जस्तै माया गर्ने श्रीमान पनि पाउनु भएको छ।
हजुर हजुर।
त्यसपछि गीतहरू गाउँमा एकदम गाउनुभयो, धेरै ठाउँमा जित्नु पनि भयो। त्यति बेला गीत सङ्गीतमा लाग्नुपर्छ भनेर चाहिँ कसबाट प्रेरित हुनुभएको थियो?
अब यहाँ यो ठाउँमा काठमाडौँमा आइसकेपछि मैले धेरै कुराहरू सिकेँ। अब पढाइकै सिलसिलामा आइयो, अनि यहाँ सुरुमा मैले गीत गाउने रहर छ, मैले यसरी गीत गाउन पाए हुन्थ्यो भनेर मेरो एकजना भाउजू हुनुहुन्छ, उहाँले सपोर्ट गर्नुभएको थियो प्रमोद खरेल दादासँग गीत गाउन, अनि सुजन बाबुसँग पनि गएको थिएँ। अनि त्यसपछि त्यो गीतहरू गाउँदै गएपछि चाहिँ सबै जे होस् राम्रो प्रतिक्रिया आयो, राम्रो भोइस छ, सिकेर राम्रोसँग अगाडि बढ्यो भने राम्रो गर्न सक्छौ भनेर त्यो सबैजनाले भनेपछि अलिकति आत्मविश्वास बढ्यो। अनि होइन मैले गाउन सक्ने रहेछु, गाउने रहेछु, मैले क्लास लिनुपर्छ, गाउनुपर्छ भन्ने लाग्यो। तर अफिसियल्ली त्यसरी म्युजिक क्लासहरू लिने समय वातावरण अलिक मिलेन। सुरुमा एक महिना जति चाहिँ सिकेँ, त्यसपछि सिक्न पाइनँ। अनि त्यही गीतहरू गाएपछि चाहिँ फ्यामिलीबाट पनि सपोर्ट भएपछि फ्यामिलीले गाउनुपर्छ, गाउ छोरी, तिम्रो इच्छा रहर नमार भनेपछि मलाई झनै धेरै खुसी मिल्यो। अनि गाउन अहिले मैले गाउनुपर्छ भन्ने लाग्यो। त्यसपछि त्यही गीतहरू गाउँदै गएपछि नै गीतहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, गाउनुपर्छ, एउटा राम्रो प्लेटफर्ममा जानुपर्छ, चिनिनुपर्छ भन्ने लागेर नै अगाडि बढिरहेको छु।
अब भोइसमै आइसकेपछि भोइसमै जान्छु भन्ने सोच चाहिँ हिजोको एफएममा गीत गाउँदै गर्दा म टिभीमा देखिन्छु कि देख्न पाए हुन्थ्यो भन्ने सपना पुरा गर्न आउनुभयो कि मेरो भोइसको क्वालिटी के छ भनेर चेक गर्न आउनु?
त्यो दुइटै कुरा भयो। अब कतिजनाले भन्नुहुन्थ्यो म यो ठाउँमा जान्छु भन्दाखेरि नि कतिजनाले चाहिँ जान सक्दिनस् होला यताउता भन्नुहुन्थ्यो। तर म जान्छु, जसरी भए नि एक दिन म यो सपना पुरा गरेरै छोड्छु भन्थेँ। अनि त्यो सपना पुरा पनि भयो। अनि भोइसले चाहिँ धेरै नै राम्रो भएको छ। अब त्यहाँनिर टेक्निकल म्युजिकको टेक्निकल कुराहरू सिक्ने पार्टहरू त धेरै नै छ होइन, तर अब त्यो एउटा इच्छा रहर सपना पनि पुरा पनि भयो। त्यो गर्नु त्यो पुराको सपना पुराको लागि पनि गएँ र त्यहाँनिर गइसकेपछि अब धेरै अग्रज सरहरू म्यामहरूसँग चिनजान भयो, उहाँहरूले टेक्निकल कुराहरू अझै धेरै सिकाउनु भयो। अनि हाम्रो सरहरू म्यामहरू साथीहरू सबैजनाले अब यसरी गाउनुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू सिकाउनु भयो। र त्यो भोइसको स्टेजले चाहिँ म्युजिकको लागि चाहिँ अझ धेरै कुराहरू सिकाएको छ र निखार पनि ल्याएको छ भनौँ। जुन कुराहरू म्युजिकमा गाउने कुराहरू चिजहरू पहिला थिएन, भोइसमा आइसकेपछि धेरै परिवर्तन चाहिँ भएको छ, म आफैलाई फिल हुन्छ।
सिक्नु भएन गीत सङ्गीत?
त्यसरी सिकिएन मजाले, अफिसियल्ली त्यस्तो म्युजिक क्लासहरू त्यस्तो खासै भएन सुरु।
यो अहिलेको स्वर तपाईँको टोन छ नि, गाउँको पाखामै माझिएर आएको हो?
हजुर हजुर हो, अर्ग्यानिक आवाज छ भन्नुहुन्छ सबैजनाले, त्यहाँ भोइसमा पनि त्यसै भन्नुहुन्थ्यो। हजुर त्यही नै हो, त्यसरी क्लासहरू लिएर निखारिएको आवाज चाहिँ होइन।
तपाईँसँग प्रतिस्पर्धीहरू हुनुहुन्छ नि, उहाँहरू सिकेर आउनु भएको छ कि धेरै चाहिँ आफ्नै कला गलालाई सदुपयोग गरेर आइरहनु भएको छ?
त्यो हजुर त्यो दुइटै कुरा हुनुहुन्छ। अब धेरैजना सिकेर माझिएर धेरै वर्ष सिकेर क्लासिकल्ली रूपमै सिकेर आउनु पनि भएको छ। अनि धेरैजना चाहिँ अब मैले जस्तै जानुपर्छ भन्ने एउटा त्यो दुवैजना त्यस्तै छ दुईजना।
भोइसमा गइसकेपछि तपाईँले खेम सुनसिरीलाई समाउनु भयो।
हजुर, समाएको भन्दा नि उहाँले मलाई समाउनु भयो, बच गर्नुभएको खेम सरले मात्र हो।
ए, एकजना मात्रै हुनुहुन्थ्यो?
हजुर हजुर
ए, अनि उहाँ त दोहोरी विधामा अत्याधिक लोकप्रिय, अहिलेको सर्वोत्कृष्ट गायक पनि भनिन्छ।
हजुर
फेरि तपाईँ त्यति बेला कुन गीत गाएर फेरि दोहोरीबाटै आउनुभएको थियो कि?
हजुर, मैले डिजिटल अनि फिजिकल ब्यान्डमा ब्लाइन्डमा लोकगीत नै गाएँ। अनि लोक जनराकै भोकल छ भनेर त्यही गीत गाएँ। अनि उहाँ सर पनि लोक जनराबाटै हुनुहुन्छ नि त, एकदम राम्रो। अनि मैले त्यही घर कता हो अघि गाएको गीत घर कता हो बहिनीको गीत गाएँ। अनि सर मात्र घुम्नु भएको थियो, म सुरुमा एकदम डर लागेको थियो कस्तो होला ला घुम्ने हो कि होइन भन्ने। सुरुको त्यो स्टेजमा जब त्यो पाइला टेक्यो नि ढुकढुकी पनि बढिरहेको थियो क्या, अब के हुन्छ कसो हुन्छ भन्ने कुराहरू डर भइ नै हाल्दो रहेछ। तर सर घुमिसकेपछि म त्यो खुसीले झन् डराएँ क्या, त्यही भएर कामेको कामेको स्वर आइरहेको थियो। अनि एकदम खुसी, त्यो पल त्यो समय चाहिँ कहिले पनि बिर्सिँदैन, अविस्मरणीय छ।
डर लाग्छ?
डर लाग्यो नि त्यतिखेर, अहिले चाहिँ खासै डर लाग्दैन। अब ब्लाइन्डमा डर लाग्यो अनि ब्याटलमा चाहिँ फेरि लागेन।
कतिवटा क्यामेराले खिचिरहेको हुन्छ तपाईँहरू? अब तपाईँले सुरुमा अर्थात् नयाँ प्रतिस्पर्धीहरूले त एउटा बन्द कोठामा एक्लै एउटा क्यामेरा आफू एक्लै बसेर भिडियो बनाउनुहुन्छ, त्यहाँ आइसकेपछि सुरुमा कतिवटा क्यामेराको फेस गर्नुपर्छ?
हजुर, त्यहाँ धेरैवटा क्यामेरा थियो, ठ्याक्कै यति भन्ने त गणन त गरिएन, तर धेरै नै थियो होला, 15-20 वटा भन्दा नि बढी थियो होला सायद।
त्यसो भए त ठुलो डर लाग्छ।
हजुर, त्यो क्यामेरामा डर भन्दाखेरि पनि के होला कस्तो होला, घुम्ने हो कि नघुम्ने हो कि भन्ने कुरा चाहिँ अलिकति त्यो स्टेजमा गइसकेपछि थोरै डर हुँदो रहेछ, सबैलाई हुँदो रहेछ तर प्रायः। हजुर,
त्यहाँ छिरिसक्दाखेरिको डर ठुलो कि आउट भएर निक्लिसकेपछिको डर ठुलो?
मलाई त त्यो आउट भएको भन्ने कुराले त कुनै पनि डर अनि त्यो दुःख चाहिँ लागेन, किनभने त्यहाँ जानु मेरो लागि एउटा ठुलो कुरा थियो। अनि त्यहाँ गएर पनि पहिलो फिजिकल अडिसनमा सेलेक्ट भयो, त्यो झन् ठुलो कुरा भयो, त्यो खुसीको कुरा भयो। अनि अब ब्याटल भयो, ब्याटल पनि आफूले सकेको राम्रो बेस्ट गरेको हो र राम्रै प्रतिक्रिया आयो ब्याटलमा, आउट भए पनि। त्यो जुन कुराको त्यहाँ त्यो आउट भए अन्त्य भयो नि, त्यहाँबाट चाहिँ मैले केही नयाँ कुराको सुरुवात हो भन्ने सोचेर अब त्यहाँबाट आउट भए पनि आफ्नो साङ्गीतिक करियर, साङ्गीतिक यात्रा त छ नि त यहाँ, अनि त्यही भएर त्यो कुरालाई चाहिँ मैले त्यस्तो धेरै दुःख लागेन। तर त्यहाँ दुःख लागेको कुरा चाहिँ हाम्रो सर म्यामहरू साथीहरूसँग एकदम फ्यामिलियर भइएको थियो, त्यो कुराहरू चाहिँ सबैजनालाई छोडेर बाहिरिँदा त्यसले चाहिँ थोरै दुःख लागेको थियो।
कोसँग ब्याटल गर्नुभएको थियो?
पविन्द्र सुनार दाई, उहाँ चाहिँ अब पहिला नै लोक स्टारमा पनि जानुभएको, एकदमै राम्रो गाउनुहुन्छ दाइले, आफैमा एकदम राम्रो सिङ्गर हुनुहुन्छ उहाँ। अनि दाइको र मेरो परेको थियो, दुवैजनाको लोक जनरा नै थियो नि त।
तपाईँहरूको त म्युजिक भिडियो नै आएको छ होइन?
हजुर, लाइभ दोहोरी।
लाइभ दोहोरी।
हजुर।
कसको युट्युब च्यानलबाट छ त्यो?
दादाकै युट्युब च्यानलबाट छ, राम्रै गइरहेछ, त्यसमा पनि एकदम राम्रो प्रतिक्रिया आइरहेछ।
गाइदिनुहुन्छ?
हुन्छ, दुईवटा लाइभ दोहोरी गाएको थियौँ, एउटा चाहिँ आउन बाँकी छ, मेरो आफ्नै युट्युब च्यानलबाट आउँछ, त्यो चाहिँ केही दिनमा आउँछ।
हजुर।
अनि एउटा चाहिँ दाईकै युट्युब च्यानलबाट आउँछ, हाम्रै खेम सरकै गीतको के अरे सुर्ती मार्दै मार्दै गीतमा चाहिँ गाएको थियौँ कि।
ए हुन्छ, एउटा टुक्का छोटो गाइदिनुहोस् न।
हस् हुन्छ। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबना, सुर्ती मार्दै मार्दै गयो जोबना। यही गीत थोरै गाएँ।
कुनै समय निकै तहल्का मचाएको गीत यति बेला तपाईँहरूको स्वरमा पनि फेरि तहल्का मचाउँदैछ।
हजुर हजुर, राम्रै भइरहेछ।
अब नेपाली गीत सङ्गीतलाई ठ्याक्कै तपाईँले सुरुदेखि नै माया त गर्नुभयो, तर सङ्गीत चाहिँ के भनेर बुझ्नुहुन्छ?
सङ्गीतलाई जति धेरै बुझ्दै गयो त्यति धेरै नै बुझाइ गहिरो छ सङ्गीतको होइन। अनि जसले चाहिँ गीत सङ्गीतलाई माया गर्नुहुन्छ, गीत सङ्गीतलाई बुझ्नुहुन्छ, उहाँहरूलाई त त्यो यो हो भन्ने कुरा थाहा छँदैछ। तर मेरो विचारमा चाहिँ गीत सङ्गीत भनेको चाहिँ एउटा दुःख सुखको साथी, गीत सङ्गीत गाउन, रमाइलो गर्न, नाच्न, जस्तोसुकै परिस्थिति जस्तोसुकै स्थितिमा पनि गाइन्छ, नाचिन्छ, झुमिन्छ। दुःखको क्षणमा पनि एउटा भजनमा, एउटा गीतमा, एउटा लोकदोहोरी गीतमा नाच्यो भने त्यो मन खुसी हुन्छ, दुखेको मन पनि निको पार्ने एउटा औषधिको रूपमा पनि लिन्छु म चाहिँ गीत सङ्गीतलाई। अनि मलाई चाहिँ फेरि जस्तोसुकै परिस्थितिमा पनि गीत सङ्गीत चाहिँ छोड्न मन लाग्दैन, गाइ नै रहन्छु, आफैमा खुसी भइरहन्छु। त्यही दुःख सुखलाई चाहिँ समेटेर अगाडि बढ्ने एउटा पार्ट गीत सङ्गीत। धेरै नै कुराहरू छ गीत सङ्गीतलाई व्याख्या गर्ने, अलिकति सबैको फरक फरक हुन्छ, त्यही हो।
अन्त्य छ सङ्गीतको? अन्त्य केन्द्रबिन्दु छैन, सिकेर पनि सकिन्न।
सङ्गीतको अन्त्य त छैन, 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 सङ्गीतको अन्त्य निरन्तर सकिँदैन। सङ्गीतलाई जति धेरै पढ्यो, जति धेरै गाउँदै गयो, जति धेरै सिक्दै गयो, त्यति धेरै नै बुझिँदै गइन्छ, निखार बनाउँदै जान्छ। बाँचुन्जेल नै निरन्तरतामै चलिरहन्छ सङ्गीत।
अब बालापनमा गाउँघरमा हुर्किँदाखेरि गीत सङ्गीत एउटा तपाईँको आइडल भयो।
हजुर।
भोइसमा गइसकेपछि चाहिँ गीत सङ्गीतलाई अझ धेरै बुझ्नुपर्दा कसरी बुझ्नुभयो?
त्यही हो, गीत सङ्गीतलाई भोइस अफ नेपालमा गइसकेपछि धेरै कुरा सिक्नुपर्ने रहेछ, अझै धेरै जान्नुपर्ने रहेछ भन्ने नै लाग्यो। त्यही हो, अब धेरै बुझ्न बाँकी छ गीत सङ्गीतलाई, त्यही नै हो।
गीत सङ्गीतबाट पनि जीविकोपार्जन हुन्छ भन्ने लाग्छ?
त्यो अब गीत सङ्गीत भनेको चाहिँ कसै कसैको भाग्यले साथ दियो भने एउटै गीतले पनि हिट भइदिन्छ, राम्रो हुन्छ। नभए 100वटा गीत गाउँदा पनि एउटा दुईवटा हिट हुने हो क्या गीत भनेको चाहिँ।
हो
अनि कसको कतिखेर भाग्य चम्किन्छ एउटा गीतले, कतिखेर राम्रो चल्छ भन्ने थाहै हुन्न के। अब बजारमा अहिले त झन् अब मान्छेहरूले प्रायः टिकटकलाई टार्गेट गरेर अनि बनाउने चलन छ।
हो।
अब पुराना पुराना गीत सङ्गीतमा चाहिँ त्यहाँ धेरै कुराहरू मिसिएको हुन्छ कि, एउटा भावना, एउटा फिलिङ्स हुन्छ नि, धेरै कुराहरू समेटिएको हुन्छ भने अहिले चाहिँ मान्छेले प्रायः रमाइलोको लागि अनि अझ ट्रेनमा गीत टिकटकतिर टार्गेट गरेर ट्रेन्ड बनाएर गाउने चलन छ। त्यही हो, अब गीत सङ्गीतलाई त धेरै कुरा बुझ्नु नै पर्छ। अब जति गाउँदै गयो, जति हुँदै गयो त्यति राम्रो हुने हो
पहिला गीत सङ्गीतलाई मनको पीडा पोख्ने एउटा माध्यम अनि सँगसँगै कतै रमाइलो गर्दा क्षणिक समयको लागि मात्र लिन्थ्यो।
माध्यम। हजुर
अहिले व्यावसायिक रूपमा जानुभएको छ, धेरैजना व्यावसायिक रूपमा जानुभएको छ नि, त्यो हिसाबले चाहिँ हिजोको तुलना र आजको तुलनामा फरक चाहिँ देख्नुहुन्छ?
हजुर अँ हजुर। त्यो त फरक त छ। अब मान्छेले गीत गाएर युट्युबमा लगाइसकेपछि कति भ्युज गयो, कति सब्सक्राइब बढ्यो, कति के भयो भन्ने त्यो एउटा व्यावसायिक रूपमा नै बढी अहिले चलिरहेछ कि। तर कतिपय सबै गीत त्यस्तो छैनन्। अब कतिपय गीतहरू कतिपय सर्जकहरूले चाहिँ त्यो व्यावसायिक रूपमा नलिकन गीत सङ्गीतलाई चाहिँ राम्रो तरिकाले पनि प्रस्तुत गरिरहनु भएको हुन्छ। त्यो गीतहरू हामीले सुनि पनि रहेछौँ।
अहिलेको गीत सङ्गीतले पुराना पुस्ताले हेर्ने हो भने अहिलेको गीत सङ्गीतमा उद्देश्य भएन, शब्द चयन राम्रो भएन, अलिकति उच्छृङ्खल भयो भन्छ नि, त्योहरू स्वीकार्नुहुन्छ?
हजुर हो। मलाई त्यस्तो चाहिँ फेरि मलाई चाहिँ के लाग्छ भने म चाहिँ अलिकति पुरानो जमाना टाइपकै कुराहरू फलो गर्न मन पराउँछु। त्यो संस्कार संस्कृतिहरू जगेर्ना गर्नुपर्छ अनि राम्रो राम्रो शब्दहरूको गीतलाई नै प्राथमिकता दिनुपर्छ। मान्छेको एउटा दुःख सुख पोख्ने तरिकाको शब्दहरू हुन्छ नि, एउटा मनको भावना, मनको फिलिङ्स, त्यो राम्रो तरिकाले प्रस्तुत गर्नुपर्छ भन्ने लाग्छ। तर बजारमा अहिले हुन त अब जमाना परिवर्तन भएको भन्दा पनि मान्छेको सोच विचार परिवर्तन भएको हो भन्ने लाग्छ मलाई चाहिँ। अनि म चाहिँ त्यस्तो शब्दहरूको त्यो भाइरलकै लागि मात्र यस्तो शब्दहरू बनाउनुपर्छ, टिकटकमै हिट हुनकै लागि मात्र बनाउनुपर्छ भन्ने चाहिँ लाग्दैन। जे होस् एउटा गीतमा धेरै लगानी लाग्छ नि त, अब त्यत्तिकै पैसा बिना केही पनि सम्भव छैन, पैसा लाग्छ। त्यत्रो खर्च गरिसकेपछि राम्रो शब्द होस्, सबैले सुन्दा पनि आहा भनुन् होइन, हजुर जीवन्त रहोस्।
जीवन्त रहोस्।
अनि पछि हाम्रो पुस्तौँ पुस्ताले हेरुन् त्यो गीत चाहिँ, त्यो जुन हामी पुराना गीतहरू सुनेर अहिले कति आनन्द लिन्छौँ, खुसी हुन्छौँ, त्यस्तै नै अहिले पनि त्यस्तै भएर पछिसम्म राम्रो होस् भन्ने नै लाग्छ मलाई चाहिँ।
अब यत्तिको बुझ्ने मान्छे अनि तपाईँको विवाहपट्टि जाउँ न अलिकति।
हजुर।
विवाह चाहिँ अलिकति मोडल टाइपले गर्नुभयो, धुमधाम गर्नुभयो भन्ने कन्ट्रोभर्सी पनि आयो, सँगसँगै चर्चा पनि रह्यो।
हजुर हजुर।
यतिको बुझेको मान्छेले सामान्य विवाह गर्नु सट्टाले किन पुरै गाउँै रङ्ग्याउने गरी विवाह गर्नुभयो?
यस्तो भयो मेरो चाहिँ, अब मलाई चाहिँ मैले त म भन्थेँ, मैले फ्यामिलीसँग मेरो विवाह यस्तो तरिकाले गरिदिनु, मलाई यस्तो चाहिन्छ भनेर मैले त्यस्तो प्रस्तावहरू केही नै राखिनँ के। मेरो परिवारको इच्छा हो मेन कुरा। मेरो दादा, मेरो बाबा मम्मी, अब एउटा छोरी आफैमा एकदम प्यारो गर्नुहुन्छ सबैजनाले। अनि मेरो छोरीको विवाह चाहिँ म मेरै तरिकाले एकदम धुमधामसँग रमाइलो तरिकाले गर्छु भन्ने बाबा दादाहरूको इच्छा। अनि मैले यस्तो गरिदिनु उस्तो गरिदिनु, मैले चाहिँ सामान्य तरिकाले विवाह गरौँ, विवाहमा हुने खर्च बरु केही कुरामा लगानी गरौँ, केही कुरामा फाइदा हुने कुरामा लगानी गरौँ, अनि बरु गरिब दुखीहरूलाई सेवा गरौँ, धर्म हुन्छ भनेर भन्थेँ क्या। मेरो श्रीमानलाई पनि त्यही भन्थेँ, परिवारमा पनि त्यही भन्थेँ। अनि मैले कुनै पनि कुराहरूको त्यो माग गरिनँ। दादाहरू बाबाहरूको इच्छाले गर्छु, मेरो एउटा छोरी हो, राम्रै तरिकाले विवाह गर्छु भनेर भन्नुभएपछि मैले केही पनि नभने। सबै बाबाहरू दादाहरू परिवारको नै खुसीले गरिदिनु भएको हो, त्यसमा म पनि खुसी थिएँ।
तपाईँलाई त लिनलाई हेलिकप्टर लिएर जानुभएको थियो अरे हो?
हजुर। हो,
कहाँ भेट हुनुभएको थियो तपाईँहरू सुरुमा?
हाम्रो भेट चाहिँ सामाजिक सञ्जालबाटै भएको अनि
ए, कुन चाहिँबाट?
टिकटकबाट भएको। अब त्यो भेट पनि रमाइलो तरिकाले भएको थियो, यही गीत सङ्गीत र अलिकति आध्यात्मिक कुराहरूबाट भएको थियो। अब म चाहिँ एकदम भगवान्हरू विश्वास गर्ने, भजन कीर्तनहरू गाउने, रमाइलो गर्ने अर्कै टाइपको छु भनौँ न। जस अलिक खुसी हुनुपर्छ, दुःखको कुराहरू लाउनु हुँदैन, रमाइलो जिन्दगी एक बारको जुनी हो, रमाइलो तरिकाले बिताउनुपर्छ भन्ने सोच भएको भएर त्यसरी लाउँथेँ। अनि त्यो कुराहरू चाहिँ एउटा मैले शिवताण्डव गाएर लगाएको थिएँ, भजन भनौँ न, शिवताण्डव। अनि त्यो गीत अनि मेरो दादाले चाहिँ मुखले मादल बजाउनुहुन्छ, त्यो मुखले मादल बजाएको गीत र शिवताण्डव गीत उहाँले हेर्नुभएको रहेछ, राम्रो भ्युज गएको थियो त्यसमा, भाइरलै भएको थियो भनौँ।
ए।
अनि त्यही गीत हेरेर उहाँले मेरो प्रोफाइल सर्च गर्नुभएछ, अनि आध्यात्मिक मान्छे रहेछ, राम्रो मान्छे रहेछ भन्ने लागेर म्यासेज गर्नुभएको थियो टिकटकमै। म सुरुमा त अब जे होस् त्यस्तो खासै त्यस्तो तरिकाले हेरिनँ, अनि पछि पछि कुरा हुँदै गएपछि अनि हाम्रो पहिलो भेट चाहिँ पशुपतिमै भयो। म चाहिँ जो पनि मसँग जोडिन चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ भने चाहिँ पशुपति आउनु अथवा कुनै मन्दिरमा भेटौँ, जहाँ मन्दिरको धाममा कोहीसँग भेट भयो भने त्यहाँ एउटा पवित्र स्थल हो नि त ठाउँ, मन्दिर आफै पवित्र स्थल।
हो।
अनि त्यहाँ भएको भेटमा चाहिँ कुनै पनि त्यो स्वार्थी भेट हुँदैन, अनि त्यो सम्बन्ध चाहिँ सधैँ टिकिरहन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर जोसँग भेट्दा नि म चाहिँ पशुपतिमा भेट्थेँ र उहाँसँग नै पशुपतिमै भेट भएको थियो सुरुमा भेट चाहिँ।
प्रेम प्रस्ताव पहिलो भेटमा भयो कि पछि?
हाम्रो प्रस्ताव बिना नै प्रेम भयो। त्यस्तो उहाँले त्यस्तो प्रस्ताव पनि राख्नु भएन, मैले पनि राखिनँ। उहाँको विचारहरू अनि अलि जे होस् छोरा मान्छे भएर पनि अलिक इनोसेन्ट इमोसनल टाइपको, अरूलाई दुःख दिनुहुन्न, सेवा गर्नुपर्छ, धर्म गर्नुपर्छ, बाबुआमालाई रुवाउनुहुन्न, जे सकारात्मक हुनुहुन्छ उहाँ पनि। मलाई पनि त्यो मन त्यस्तै नै टाइपकै मनपर्छ मान्छे, त्यही भएर नै त्यो प्रेम प्रस्ताव बिना नै।
प्रेम त बस्यो हजुरहरूको।
हजुर।
च्याट गर्दा गर्दै उहाँको शब्दले छुए कि अर्थात् पहिलो भेटपछिबाट चाहिँ तपाईँले भन्नुभएको जस्तो मान्छे यस्तो हुनुपर्छ मैले खोजेको भनेर चाहिँ उहाँलाई स्वीकार्नुभयो त?
हजुर, भेटपछि नै हो, अलिकति फोन म्यासेजमा भन्दा नि मान्छे प्रत्यक्ष भेटबाट चिनिन्छ। अनि भेट भएपछि नै थाहा हुन्छ नि त मान्छेको व्यवहार, बोली वचन कस्तो टाइपको मान्छे भन्ने। भेट भएपछि अनि कुरा गर्दै गएपछि पनि हो। दुइटै कुरा।
सङ्गीत र प्रेम रोज्नु पर्यो भने?
म दुइटै रोज्छु। प्रेम सङ्गीतमा नि प्रेम छ, प्रेम बिना सङ्गीत पनि असम्भव छैन। जसले सङ्गीतलाई प्रेम गर्छ, माया गर्छ, उसले नै त्यो न्याय दिन्छ क्या गीत सङ्गीतलाई। र मायामा पनि त्यही हो, प्रेममा पनि त्यही हो।
प्रेम ठ्याक्कै परिभाषित गर्नुपर्दा के हो?
प्रेम आफैमा एउटा सुन्दर कुरा हो होइन। माया र प्रेममा फरक छ। प्रेम भनेको चाहिँ मान्छेलाई मात्र प्रेम गरिँदैन, हरेक कुरालाई एउटा दिलबाट, आत्माबाट, दयालु स्वभावले, मायालु स्वभावले जसलाई हेरिन्छ त्यो प्रेम हो जस्तो लाग्छ। मायामा अलिकति स्वार्थ हुन्छ। मायामा चाहिँ मैले यसलाई माया गरेँ भने उसले पनि मलाई माया गर्नुपर्छ भन्ने किसिमको भाव हुन्छ भने प्रेम चाहिँ म बाटोमा हिँडिरहेको किरा फट्याङ्ग्रालाई पनि प्रेम गर्छु, उसले पनि त जीवन पाएको छ, उसलाई पनि मार्नुहुन्न, किल्चिनुहुन्न भन्ने लाग्छ मलाई चाहिँ। प्रेम त्यही नै हो।
भनेपछि यतिको राम्रो सोच तपाईँको त्यो एक खालको दिमागमा हुन्छ नि, मान्छे प्रेम माया शब्द भन्ने हरेक कुरालाई विश्लेषण गर्न सक्ने भएर नै तपाईँलाई उहाँले चुज गर्नुभयो होला होइन?
हजुर। हजुर, त्यही नै होला। अब उहाँको परिवारले पनि एकदमै धेरै मन पराउनु भएको। सुरुमा त मलाई अझ उहाँभन्दा नि उहाँको मम्मीले मन पराउनु भएको थियो। अनि टिकटकतिर पशुपतिमै भेट्नु भएको थियो उहाँले पनि, मलाई पशुपतिमै देख्नु भएको थियो। अनि मन पराउनु भएको मम्मीले नि। अनि छोरालाई भन्नुभएको थियो रे यत्तिको बुहारी आएदेखि हाम्रो घरमा जे होस् खुसियाली छाउँथ्यो होला, सबै कुराहरू राम्रो रहेछ बाबु भन्नुहुन्थ्यो अरे। अनि मम्मीले नै धेरै मन पराउनु भएको, बाबा मम्मीले नि। अनि उहाँ पनि जे होस् आफैमा एकदम प्रेमिल स्वभावको हुनुहुन्छ कि, मायालु दयालु, कसैप्रति त्यो कसैलाई नराम्रो विचारले हेरौँ, कसैलाई नराम्रो सोचौँ, अरूलाई मारेर आफू बाँचौँ भन्ने सोचको हुनुहुन्न। मलाई पनि त्यस्तै मान्छे मन पर्थ्यो। जे होस् भगवान्ले नै जुराउनु भएको हो कि जस्तो नि लाग्छ मलाई। फेरि हाम्रो चाहिँ जन्मदिन नै एकै दिन छ कि, एउटै दिन जन्मदिन छ उहाँको र मेरो।
ए
अनि त्यही भएर सबै विचारहरू, मन भावना, मैले जे कुरा बोल्न खोजिरहेको हुन्छु नि ठ्याक्कै मैले बोलेको कुरा उहाँले पनि भन्न लाग्नु भएको हुन्छ कि। जे सबै कुराहरू मिलेको छ, यो कुराहरू, यो प्रेम सधैँ निरन्तरता रहिरहोस्, यस्तै होस् भन्ने चाहना मेरो पनि, उहाँको पनि त्यही हो र हुन्छ पनि। मनसँग मन जोडिएको कहिले पनि त्यस्तो टुट्ने फुट्ने हुँदैन।
के गर्नुहुन्छ पेसाले हजुर?
पेसाले म खासै यस्तो अफिसियल्ली पेसै छ भन्ने त छैन। मैले चाहिँ अलिकति पढाइलाई नै प्राथमिकता दिइरहेको छु। बिचमा लोकसेवाहरू पनि भिडेँ, अनि मेरो टिचिङ लाइसेन्स पनि छ, अनि खरिदार नासुहरू पनि भिडेँ। पहिलो पत्रमा नाम निस्किन्छ, दोस्रो पत्रमा फालिन्छ, यस्तै हो नेपालमा। अब अलिकति पढाइमा त्यो समयमा बिचमा अब यता ब्याचलर्स पनि जोइन गरिरहेको थिएँ, पढाइ भइरहेको थियो, उता पनि भएर खासै सफल चाहिँ भइएन, तर त्यसलाई निरन्तरता दिन्छु, एक दिन भइन्छ।
श्रीमानले
श्रीमानको चाहिँ मोबाइल पसल छ, पसल गर्नुहुन्छ, अब राम्रो छ उहाँको पनि।
भनिदिन मिल्छ कहाँ?
पसल यहीँ मनमैजुमा पसल, मेरो देवर बाबुको पनि पसल छ, माछा पोखरी चोकमै छ उहाँको चाहिँ, अनि श्रीमानको चाहिँ मनमैजुमा।
व्यवसायसँगै सङ्गीतलाई अगाडि लैजान सकिरहनु भएको छ।
हजुर, उहाँले सपोर्ट गरिरहनु भएको छ। परिवारबाट त्यस्तो रोकावट सेकावट छैन, अनि परिवारबाट श्रीमानबाट साथ सपोर्ट पाएपछि त निरन्तरता नै छ।
छोरी मान्छेको जिन्दगी विवाहपछि अलिकति उतार चढाव आउँछ भन्छन्, सँगसँगै तपाईँ अहिले श्रीमानबाट, श्रीमानको परिवारबाट, माइतीबाट सबैबाट सपोर्ट पाइरहनु भएको छ नि, साङ्गीतिक यात्रा अझ अगाडि लैजानलाई सहज छ कि छैन?
हजुर छ, एकदमै छ। मलाई चाहिँ अब विवाहपछि लाग्थ्यो यस्तो, म अहिले जुन छोरीको रूपमा छु, जुन तरिकाले यसरी हिँड्छु, मलाई फेरि एकदम घुम्न डुल्न गाउन नाच्न एकदम रमाइलो लाग्ने मान्छे, त्यस्तै परिवार पर्दै हुन्थ्यो भन्ने सोच्थेँ। बा पर्ने हो कि नपर्ने हो, अब बुहारी भइसकेपछि त कति कुराहरू बन्धनमा बाँधिन्छ, अब यसरी जसरी हिँडिरहेको छु त्यसरी हिँड्न नमिल्ने हो कि भन्ने पिर लाग्थ्यो सोच्थेँ। तर विवाह भएपछि झन् धेरै सपोर्ट छ क्या, किनभने मम्मी, मेरो सासू मम्मी पनि गीतहरू गाउनुहुन्छ, लोकगीतहरू टुक्काहरू कस्तो राम्रो गाउनुहुन्छ। अनि हजुरबा हजुरआमा भर्खरकै हुनुहुन्छ, हजुरबा हजुरआमा पनि रमाइलो हुनुहुन्छ। श्रीमान त झन् आफैमा एकदम सपोर्ट, अनि देवर बाबुहरू पनि सासू ससुराले पनि एकदम सपोर्ट गर्नुहुन्छ। राम्रो तरिकाबाट सकारात्मक विचार राखेर नराम्रो मान्छे नराम्रो सङ्गतमा नहिँड्नु, राम्रो बाटोमा राम्रो कर्म गर्नलाई तिमीलाई जहिले पनि हाम्रो तर्फबाट उनै छ भन्नुहुन्छ कि, सपोर्ट नै छ भन्नुहुन्छ। त्यही भएर त्यो कुराहरूले झन् ऊर्जा दिन्छ, त्यही भएर झन् राम्रो गर्दै जानेछु।
अब घर परिवार सँगसँगै आफ्नो जीवन साथीले नै यति धेरै सपोर्ट गरिसक्नु भएको छ, भोलिको दिनमा पनि गर्नुहुन्छ।
हजुर हजुर।
श्रीमानको लागि कहिले कुनै गीत रोज्नु भएको छ?
प्राय बिचमा म गाएर सुनाइरहन्थेँ, अस्तिको इन्टरभ्यूमा नि सोध्नु भएको थियो यो प्रश्न, अनि मैले त्यो तिम्रो मायाले बाँधेर राख अनि मेरी सानो कहाँ छौ भन्ने गीत उहाँलाई एकदम मनपर्ने, त्यही गीत प्रायः त्यही नै गीत गाएर सुनाइरहन्थेँ क्या।
रिसाउँदा पनि फगाउने गीत यही हो।
हजुर, गीतहरू त धेरै नै गाउँ।
दुईटा मध्ये कुन चाहिँ गाइदिनुहुन्छ एउटा? आज यही भिडियो हेर्दै गर्नु उहाँले नि त हेर्नुहुन्छ होला नि, उहाँको लागि भयो भने एउटा गीत, उहाँलाई एकदम मनपर्ने गीत, दुईटा मध्ये एउटा रोजेर।
हजुर हुन्छ, त्यही तिम्रो मायाले बाँधेर नै गाइदिन्छु नि है। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधे हुरी सम्बन्धमा कहिले नआओस्, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। यही गीत हो।
भनेपछि यत्तिको मिठो गीत गाइसकेपछि उहाँ एकदमै रिसमा हुनुहुन्छ भने नि मन्द मुस्कानसहित फेरि तपाईँलाई फगाउनु।
खासै त्यस्तो रिसाउन त रिसाउनुहुन्छ, दुवैजनाको एउटै गण एउटै गुण एउटै दिन जन्मदिन भएकोले हरेक कुरा एउटै छ कि, अनि रिसाए पनि त्यो एकैछिनमा फेरि त्यो फर्किहाल्ने क्या। मैले गीतहरू गाएर पनि सुनाइदिन्छु, क्यारिकेचर गराइदिन्छु, हाँसिहाल्नुहुन्छ।
क्यारिकेचर नि गर्नुहुन्छ?
हजुर अलिअलि।
अब घरमा केही गरी केक ल्यायो भने कसले खाने त त्यो केक? दुईजनाको एकै दिन बर्थडे भएपछि एउटै केक काट्नुहुन्छ कि दुईवटा काट्नुहुन्छ?
होइन, त्यो त अब अहिले त हाम्रो पहिलो जन्मदिन विवाहपछि मनाएकै छैन। अब हाम्रो जन्मदिन चाहिँ कार्तिक 19 गते हो, अनि एकै दिन जन्मदिन छ, यसपालि चाहिँ मनाउनुपर्छ भन्ने सोच छ। अब उहाँको जन्मदिने बुवा आमा हजुरबुवा हजुरआमा लाई नै खुवाइन्छ। अब जे होस् हामी दुवैजना भन्दा पनि उहाँलाई जन्म दिने आमा बुवा भगवान् हो, उहाँ भगवान्लाई पहिला प्रसाद चढाएपछि मात्र हामीले खानुपर्छ भन्ने लाग्छ।
तपाईँबाट एउटा कुरा सोध्छु म, श्रीमान भनेको के हो?
श्रीमान भनेको मेरो लागि चाहिँ श्रीमान चाहिँ जे होस् मेरो जन्म दिने बुवा आमा पछिको अर्को भगवान्, अर्को प्रेम गर्ने व्यक्ति हुनुहुन्छ श्रीमान। र श्रीमानको साथ, श्रीमानको माया, श्रीमानको आँट भरोसाले चाहिँ जस्तोसुकै परिस्थिति, जस्तोसुकै दुःखको क्षणहरू पनि पार गर्न सकिँदो रहेछ। जे श्रीमान भनेको एउटा आँट भरोसाको एउटा व्यक्ति हो भन्ने लाग्छ।
अनि आमा बुवा?
आमा बुवापछि, हजुर, आमा बुवा त अब पहिलो भगवान्। आमा बुवा मेरो लागि एकदम भगवान् मान्छु म। मेरो बाबा अलिक बिरामी रोगी हुनुहुन्छ, मृगौलाको रोगी हुनुहुन्छ बाबा। अनि मलाई अब बाबाले जन्म दिनु, बाबाले रहरमा जन्माउनु भएको, अनि त्यो भएर पनि म बाबालाई त कुनै पनि बाबाको कुरा गर्ने बित्तिकै म अलिक उनी भइहाल्छु कि। मेरो बाबा चाहिँ जे होस् मेरो जिउँदो भगवान् हुनुहुन्छ। उहाँले जिन्दगीमा धेरै सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो। अनि त्यसमा आफ्नो छोराछोरीलाई चाहिँ कहिल्यै कुनै कुरामा पनि कहिले पनि मार्नु भएन। आफ्नो इच्छा रहरहरू मार्नुभयो, तर छोराछोरीको इच्छा रहर मार्नु भएन। आफू मरेर नै छोराछोरीलाई बचाउने जिउँदो भगवान् नै बुवा आमा हुनुहुन्छ मेरो लागि।
तपाईँले कहिले थाहा पाउनु भएको छ तपाईँको लागि अथवा सन्तानको लागि अलि बुबाहरू, कुनै पनि सन्तानको बुवा चाहिँ अलिक कठोर हुन्छन्, रुँदैनन् भन्छ नि, बुवाको आँसु झरेर देख्नु भएको छ?
धेरैचोटि मेरो बाबा त अब मेरो कुनै पनि कुराहरू सुनाउँदा हेर्दा अब धेरै रोएको देखेको छु। बाबा रोएको देखेपछि जे होस् गाह्रो हुन्छ मलाई। बाबा रोएको देखेको छु धेरैचोटि। त्यो बाबाको त्यो प्रेम, बाबाले गर्नुभएको माया, साथ सपोर्टलाई चाहिँ म कहिले पनि नराम्रो गर्ने छुइनँ। सधैँ बाबाहरूको इज्जतलाई, बाबाहरूले गरेको त्यो सङ्घर्षलाई कहिल्यै बिर्सिने छुइनँ। एउटा सफल छोरी, असल छोरी भएर बाबाको मेरो नामबाट बुवा आमाको नाम चिनाउनु छ र धेरैजनाले चिन्नु पनि भएको छ। जे होस् मुना खड्काको बाबा, म मेरो बाबा आफैमा एकदम इमान्दार हुनुहुन्छ। हरेक कुरालाई चाहिँ सकारात्मक सोच्ने बाबा आफैमा एकदम भगवान् नै हुनुहुन्छ मेरो लागि बाबा। गाउँघरमा सबैजनाले मान्नुहुन्छ।
अब कहिलेकाहीँ बुबा र आमा को रोज्छस् भनेर सोध्यो भने बच्चाले पनि आमा रोज्नुहुन्छ। अब तपाईँलाई जुन खालको बुवापट्टिको माया छ नि, त्यो कुरा गर्दा गर्दा तपाईँको आँखामा आँसु पनि देखेँ मैले देख्न। तपाईँ चाहिँ कसलाई रोज्नुहुन्छ?
म त्यस्तो आमा बुवा भनेर आमालाई रोज्छु बाबालाई रोज्दिनँ त भन्दिनँ, दुवैजना मेरो लागि बराबरै हुनुहुन्छ। तर अझ धेरै मलाई मम्मी आफैमा अलिकति मम्मी चाहिँ स्ट्रङ पनि हुनुहुन्छ, धेरै कुराहरू सम्झाउन सक्ने हुनुहुन्छ। बाबा चाहिँ सानो कुरामै रोइहाल्नुहुन्छ कि एकदमै, केही अझ त्यसमा पनि मेरो कुरा आएपछि चाहिँ बाबा धेरै रुनुहुन्छ।
कमलो मनको।
अब किनभने सानोमा म जन्मेपछि मम्मीको, म 6 महिनाको भएपछि मम्मीको हात भाँचेको अरे। अनि बाबाले आमाले गर्ने कर्तव्य, आमाले गर्ने त्यो सबै कुराहरू बाबाले गर्नुभएको अरे कि मलाई। अनि त्यसमा पनि रहरले जन्मेको छोरी, अनि कुनै पनि कुराहरूमा चाहिँ मलाई मार्नु भएन, छेक्नु भएन। म आमा बुवा दुवैजनालाई नै रोज्छु। अझ धेरै बाबाले गर्नुभएको छ अरे क्या मलाई। अरूहरूले पनि भन्नुहुन्थ्यो क्या सानोमा, तैँले बाबा आमालाई रुवाएर कहिले पनि नहिँड, अब कसैसँग त्यसरी नराम्रो बाटोले नराम्रो सोचले कहिले पनि नहिँड है, तँलाई यसरी दुःखले हुर्काएको यस्तो अवस्थाले मम्मीको हात भाँचेको थियो। अनि बाबा आफैमा त्यस्तो बिरामी, अनि कहिले पनि त्यसरी बिग्रेर नहिँड, बाबुआमाको इज्जतमै बस, बाबुआमाको नाक नकाटे भनेर भन्नुहुन्थ्यो क्या गाउँतिर सबैजनाले। अनि त्यही हो।
बुबा र दाजुले तपाईँलाई अर्थात् छोरीको लागि त्यति धेरै त्याग गर्नुभयो नि,
हजुर,
छोरी नहुँदा बुवालाई कसैले केही भनेको थियो र कि अर्थात् तपाईँको दाइलाई पनि एउटा छोरी चाहिन्छ, बहिनी चाहिन्छ भन्नुभयो नि, त्यति बेला आफन्त कसैले चित्त दुखाएकै हिसाबले कुनै पनि हालतमा छोरी जन्मियोस् भन्ने लाग्थ्यो कि?
त्यो चाहिँ खासै त्यस्तो भन्दा पनि मलाई चाहिँ अब जब 3जना दाइ जन्मिसक्नुभयो अनि त्यसपछि त्यही चाडबाड आउँदाखेरि अब अरूको घरमा अरूको दिदीबहिनीको हातको टिका लगाउँदा जति आफ्नो बहिनीको लगाउँदा मजा आउँछ, रमाइलो खुसी मिल्छ, घरमा छोरी चेली लक्ष्मी हुँदा जति रमाइलो हुन्छ त्यति अरूकोमा जाँदा हुन्न नि त। अनि त्यो अरूले भनेर अरूले त्यस्तो कुरा गरेर त्यस्तो त होइन, आफैले एकदम रहर गरेरै जन्माउनु भएको अरे कि। अनि बाबा चाहिँ एकदम छोरीकै रहरले नै जन्माउनु भएको र दादाले पनि त्यही हो, तिहारमा अरूको हातको टिका लाउँदिनँ म, मलाई मेरै बहिनी चेली चाहिन्छ, नभए म घरै आउँदिनँ भनेर मामा घरमा 5 वर्ष बस्नुभएको अरे। अनि म जन्मिसकेपछि मामा घरको कि गाउँको रातो भाले चोरेर ल्याएर मम्मीलाई हानिदिनु भएको अरे क्या, त्यो कुराहरू सुनाउनुहुन्छ। जे होस् म आफूले आफूलाई भाग्यमानी ठान्छु क्या। अब यो क्षेत्रमा परिवारबाट सबैको सपोर्ट मिल्छ भन्ने हुँदैन नि त। अनि मैले अब सानैदेखि नै ड्याडी मम्मीको दुःख बुझेँ, अनि मैले बाबा आमालाई रुवाउनुहुन्न भन्ने सोचेँ। जे होस् सबै कुराहरूलाई चाहिँ मैले राम्रै तरिकाले लिएर अगाडि बढेँ। अनि काठमाडौँको ठाउँमा आएर पनि अब कतिजना छोरी चेली राम्रो तरिकाले हिँड्छन् भन्ने हुँदैन, बिग्रेरै मासेरै हिँडेर बाबुआमालाई रुवाएर हिँड्छन्। मलाई चाहिँ त्यस्तो कहिल्यै पनि आएन, किनकि त्यो बाबा आमाको सङ्घर्ष दुःख देखेको थिएँ नि त मैले। अनि त्यो भएर रुवाउनुहुन्न, दाजुभाइको इज्जतलाई कहिले पनि माटोमा मिसाउनुहुन्न। म आफ्नै तरिकाले आफ्नै स्वभावमा सत्य बाटोमा असल बाटोमा भए हिँड्नुपर्छ, असल मान्छे बन्नुपर्छ। जिन्दगीमा केही कुरा गर्न नसके पनि सबै कुरा कमाउन सकिन्छ अरे, पैसा कमाउन सकिन्छ, मान्छे कमाउन सकिन्छ, हरेक कुरा कमाउन सकिन्छ, तर इज्जत कमाउन एकदम धेरै नै गाह्रो हुन्छ कि। अनि त्यो भएर मलाई इज्जतको एकदम डर लाग्ने। अनि बाबा आमाको खुसी, बाबा आमाको त्यो त्याग दुःख त्यो सङ्घर्षलाई चाहिँ मैले नभुलिकन जे सत्य बाटोमै हिँडेर अहिलेसम्म सङ्घर्ष गरिरहेको छु। खुसी हुनुहुन्छ परिवार, ड्याडी मम्मी सबैजना खुसी हुनुहुन्छ।
अब एउटा छोरी नहुँदाको पीडा तपाईँको परिवारले भोग्नु भएको छ, कतिपयको परिवारले चाहिँ छोरा नहुँदाको पीडा भोग्नु भएको छ नि।
हो हो,
तुलनात्मक रूपमा के लाग्छ तपाईँलाई, छोरा र छोरीको एउटा छ नि भिन्नता छ नि, कसरी समाजलाई सम्झाउनु पर्यो भने के भनेर सम्झाउनुहुन्छ?
त्यही हो। अब एउटा जन्म दिने बाबुआमालाई छोराछोरी भनेको त एउटै हातको 5वटा औँला बराबर भए जस्तै एउटै हो होइन। त अनि जसरी म त्यो परिवारमा छोरी थिइनँ, त्यसै गरी कसैको परिवारमा छोरा नभएर त्यस्तै हुन्छ नि त, छोराको रहर गर्ने इच्छा गर्ने हुनुहुन्छ। अनि सबैको त्यो सपना, त्यो बुवा आमाको त्यो रहर इच्छा चाहिँ भगवान्ले पुऱ्याइदिउन् भन्ने लाग्छ मलाई चाहिँ। छोराछोरी त बुवा आमाको लागि त बराबर नै हो नि।
भनेपछि तपाईँको बुवाको आँखाबाट आँसु जसरी तपाईँ नहुँदा झऱ्यो त्यसरी नझरोस्।
झर्छ हजुर, त्यसै गरी नझरोस् कसैको, त्यो बुवा आमा चाहिँ छोराछोरी दुवैजनाको सपना इच्छा पुरा होस् भन्ने लाग्छ।
अहिले गीत सङ्गीतमा लाग्नुभएको भएको हिसाबले प्रायःजसो आमाको लागि धेरै गीत बने, तर बुवाको लागि गीत बन्दैनन् नि।
हजुर हजुर।
कुनै गीत सोच्नु भएको छ?
बाबाको लागि त्यो गीतहरू त धेरै नै छन् होइन।
नभए एक्टिङ नै गर्छु भन्नुभयो भने बाबाको लागि एउटा एक्टिङ गरिदिनुहोस् न आज।
हो, हुन्छ।
एकदम बाबालाई मनपर्ने तपाईँले सुनाउनु भयो होला बाबालाई।
ड्याडीलाई त मैले गर्न त गर्छु अरूहरूको पनि, तर अलिक पाँडेजीको चाहिँ अलिक मिल्छ भन्नुहुन्छ सबैजनाले। थोरै पाँडेको
पाँडेजीकैमा एउटा बाबालाई सन्देश पठाइदिनुहोस् कुनै एउटा, हुन्छ?
हो। हुन्छ।
मेरी आमैनी होइन मेरो बाबा, हजुरको छोरी त धेरै नै अगाडि बढिसकेको छ नि। यो कुरामा चाहिँ हजुरले धेरै नै खुसी मान्नुपर्छ, गर्व मान्नुपर्छ नि त, होइन? धेरै धेरै सम्झेको छु, सबै कुराहरूलाई एकदमै राम्रो रूपमा लिएको छु, हजुरको आशीर्वाद माया पाएको छु, यही कुरामा गर्व गर्छु नि म त, होइन?
अलि मिलेन क्या।
एकदम राम्रो लाग्यो, जो सन्देश एकदम सही सन्देश पठाउनु भयो, मन पर्यो मलाई चाहिँ, मन छोयो।
हजुर।
अब हामी भिडियोको अन्त्यतिर पनि छौँ। पछिल्लो समय गीत सङ्गीतको जुन खालको चर्चा गर्नुभयो, सङ्घर्ष गर्नुभयो, अझ धेरै भोइसमै जाउँ। भोइसमा आउने नयाँ पुस्तालाई के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने अलिकति आफ्नो अनुभव पनि हो होइन, त्यहाँ जानलाई अलिकति अगाडि स्टेपसम्म पुग्नको लागि चाहिँ अलिक म्युजिक क्लासहरू लिने, टेक्निकल कुराहरू सिक्ने, राम्रो गुरु छानेर सिकेर नै आउनु होला भन्छु। किनभने मैले कुनै पनि कुराहरू त्यस्तो सिकेर गएको होइन। अब त्यहाँ त प्रायः जस्तो एउटा रहर पनि हुन्छ, त्यो स्टेजमा जाने इच्छा पनि हुन्छ, त्यो रहर इच्छा पुरा गर्नको लागि पनि नसिकिकन आउनुहुन्छ। तर सिकेर आयो भने अगाडिसम्म अझ धेरै जान पाइँदो रहेछ। अनि त्यो पनि हो र आफ्नो भाग्य लकको कुरा पनि हो। राम्रो तरिकाले तयार गरेर जानु नै राम्रो हुन्छ जस्तो लाग्छ। र जो पनि त्यहाँ जान इच्छा गर्नुहुन्छ त्यो प्रयास, त्यो निरन्तरता चाहिँ दिइरहनु होला। सबैजनाले त्यो जुन अडिसन खुलिरहेको हुन्छ एक न एकचोटि सफल चाहिँ भइन्छ। सबैजनाले त्यहाँ ट्राई प्र्याक्टिस चाहिँ गरिरहनुपर्छ भन्ने लाग्छ, त्यही हो।
अब हामी कहिलेकाहीँ सामान्य हिसाबले गाउँघरमा गाउने कुनै पनि गीत गाउन सक्यो भने म गाउँछु भन्ने हिम्मत हुन्छ नि।
हजुर
त्यहाँ जानलाई चाहिँ सबै गीत गाउन सक्नुपर्छ कि अर्थात् एउटा मात्रै गीत मजाले सुरदेखि ताल मिलाएर गाउन सक्यो भने बाँकी जीवन कट्छ, अर्थात् भोइसको यात्रा चाहिँ कट्छ।
हजुर। होइन, गीत त सबै क्षेत्रको गीतहरू गाउनु सिक्नु राम्रो कुरा हो, तर कसै कसैको चाहिँ भोइस प्याटर्न हुन्छ नि। अब कसैलाई आधुनिक गीतले सुट गर्छ, कसैलाई लोकगीतले सुट गर्छ, कसैलाई ऱ्याप गीतले सुट गर्छ। आफ्नो आफ्नो एउटा जनरा भोकल टाइप हुन्छ। त्यही कुरालाई चाहिँ माझ्दै जानु, राम्रो गर्दै जानु, अनि अरू कुराहरू अरू गीतहरूलाई पनि सिक्नु जान्नु त पर्छ नै। अब त्यहाँ गइसकेपछि अब मेरो लोक जनरा भयो, लोकगीत नै मात्र परिरहन्छ भन्ने हुन्न नि त। अरू गीतहरू दिनुभयो भने म यो गीतलाई गाउन सक्छु, न्याय दिन सक्छु भन्ने एउटा मेन्टालिटी स्ट्रङ चाहिँ हुनुपर्छ।
सुरुमा तपाईँहरूले जसरी घरबाट गीत गाएर पठाउनुहुन्छ नि, त्यति बेला कस्तो खालको गीत गायो भने चाहिँ सिलेक्ट भइँदो रहेछ?
मैले गाइरहने गीत नै गाएको थिएँ, लोकगीत नै गाएको थिएँ भनौँ न। अलिकति आफूलाई नै कन्फिडेन्स लाग्ने, मैले यो गीत गाएँ भने चाहिँ सेलेक्ट हुन्छु होला, गाइराखेको जानिराखेको टेक्निकल कुराहरूमा राम्रो सुनिने गीत गाएर पठायो भने नै हुन्छ कि भन्ने चाहिँ त्यो एउटा सोचले चाहिँ गाएर पठाउनुपर्छ। मैले नि त्यस्तै नै सोचले गाएको थिएँ, लोकगीत नै गाएको थिएँ मैले पनि।
चलखेल हुन्छ कि हुँदैन भोइसमा?
त्यति कुरा त्यो चाहिँ मलाई थाहा छैन, तर सब प्रायःले हुन्छ त भन्नुहुन्छ, तर मलाई चाहिँ त्यो कुराहरू चाहिँ खासै थाहा भएन। त्यो चलखेलले गाएको पनि होइन म चाहिँ।
होइन, ब्याटलसम्म पुग्नु हो हुन त अलि भोटिङबाट चाहिँ चलखेल होला होइन, त्यो भोग्नु भएन।
हजुर होला, खै त्यो अब मैले भोगिनँ, तर सुनाइमा चाहिँ अब भोटिङमा पुगिसकेपछि चाहिँ त्यहाँ चाहिँ अब पैसाकै कुरा आउँछ नि त, पैसाकै कुरा आउँछ। अनि दुइटै कुरा हुन्छ। त्यो सर म्यामहरूले त्यहाँ हाम्रो कोचहरूले चाहिँ अब योसँग पैसा छ त्योसँग छैन भनेर भन्दा पनि त्यहाँको प्रस्तुति हेरेर नै अगाडि बढाउनु हुने हो। अनि बाँकी कुरा चाहिँ अब बाहिर बोर्डबाट नै हुने हो। पैसै नै चाहिन्छ त्यहाँ, अलिकति पैसा पनि चाहियो, दुइटै कुरा हुनुपर्छ। मैले त्यो कुरा खासै नभोगेर होला त्यति धेरै थाहा छैन।
भनेपछि भोटिङ राउन्डमा गइसकेपछि भोइस मात्र भएर भएन, पैसा नि चाहियो, पैसा भएन भने
पैसा दुइटै कुरा चाहिन्छ त्यहाँ चाहिँ।
अहिले ठ्याक्कै तपाईँ विवादमा पर्नुहुन्छ कि नत्र रोज्नु पर्दा चाहिँ को हुनुहुन्छ जस्तो लाग्छ योचोटिको winner voice of Nepal season 6 को?
त्यो त भन्नै सकिँदैन। त्यहाँ अहिले जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ सबै आफैमा एकदम दावेदार हुनुहुन्छ। हाम्रो इन्द्रकला दिदी पनि आफैमा पहिल्यैदेखि एकदम चल्नु भएको राम्रो सिङ्गर, राम्रो प्रोसेस बाई खेम सरको टिमबाट, अनि अरू टिमबाट पनि सबै त्यस्तै नै हुनुहुन्छ। अब त्यो गेस गर्नै सक्दिनँ म त।
भित्रको
जो भए पनि उहाँहरूको राम्रो होस्, आउट हुनेको पनि राम्रो होस्, साङ्गीतिक यात्रा सबैले चिन्नुहोस्, मान्नुहोस्, जान्नुहोस्, अनि त्यहाँ सेलेक्ट भएर विनर हुनेको पनि राम्रो होस् सधैँ। अब अघिल्लो सिजनहरूमा विनर हुनेहरू अहिले जसरी बिचमा हराउनु भएको छ त्यस्तो हराउनु नपरोस्, राम्रो भओस्, त्यही हो, त्यही चाहन्छु म चाहिँ।
अब हेर्ने हो भने यो साङ्गीतिक क्षेत्रको रियालिटी सोको चाहिँ विनरलाई भन्दा अलि अगाडि जो आउट हुनुहुन्छ नि उहाँहरूले धेरै प्राथमिकता पाउनु भएको छ। साङ्गीतिक क्षेत्रमा उहाँहरू अगाडि पनि बढिराख्नु भएको छ, त्यो तपाईँले पनि देख्नु भएको छ होला। अब उहाँहरूको तुलनामा अहिले पनि तपाईँ निकै व्यस्त हुनुहुन्छ, गीत रेकर्डिङ गर्न सँगसँगै इन्टरभ्यूमा पनि व्यस्त हुनुहुन्छ।
हजुर हजुर
भोलि उहाँहरू 2 दिन त लोकप्रिय हुनुहुन्छ, त्यसपछि हराउनुहुन्छ। उहाँहरूभन्दा तपाईँ त झन् धेरै लोकप्रिय होइन, विनर तपाईँहरूलाई लाग्छ होला।
त्यो खुसी चाहिँ लाग्दो रहेछ। अब मैले सोचेकै थिइनँ अब यति धेरै मान्छेले चिन्नुहुन्छ। मेरो टिकटक आइडी पनि एकदम टिकटकबाट पनि धेरैजनाले चिन्नुहुन्छ। बाहिरतिर निस्क्यो भने कतै हिँड्दा कतै जाँदा ए तपाईँ त भोइस अफ नेपालमा देखेको थिएँ, त्यसपछि विवाह गरेर भाइरल हुनुभएको भाइरल जोडी भन्नुहुन्छ। अनि अब इन्टरभ्यू अहिले हिजो अस्तिको इन्टरभ्यूहरूमा पनि टिकटकतिर त्यो क्लिपहरू सबैजनाले काटेर लगाइदिनुहुन्छ मेन्सन गरेर, कति खुसी लाग्छ कि गर्व लाग्छ। जे होस् त्यो ठाउँबाट त्यो गाउँबाट यसरी सङ्घर्ष गरेर यहाँ आएर त्यो ठाउँमा पुगेर अहिले जे होस् थोरै धेरैले यसरी राम्रो तरिकाबाट चिन्दाखेरि चाहिँ भाग्यमानी नै रहेछु, खुसी नै लाग्छ, जे होस् गर्व लाग्छ।
के केबाट जोडिन सक्नुहुन्छ तपाईँलाई मन पराउने दर्शक, फ्यान फलोवर्सहरू तपाईँसँग के के चलाउनुहुन्छ?
मसँग छन त सबै थोक छ, तर बढी एक्टिभ चाहिँ म टिकटकमा छु अनि फेसबुकमा पनि। टिकटकमा चाहिँ अहिले जे होस् राम्रो फ्यान फलोवर्स हुनुहुन्छ सबैजनाले। फेरि एकदमै त्यस्तो नेगेटिभ कमेन्टहरू आउने त्यस्तो चाहिँ अहिलेसम्म छैन। मलाई मेरो साथीहरू जति फ्यान फलोवर्स हुनुहुन्छ एकदम पोजिटिभ, सबैले राम्रो ब्लेसिङ दिनुहुन्छ, गर्व लाग्छ त्यसमा चाहिँ।
खुसी छ।
हजुर एकदमै।
भोइसको टिमलाई केही भन्नु छ?
भोइसको टिमलाई त म कहिले पनि बिर्सिन्न, जुन मेरो सपना इच्छा र खर्च चाहिँ भोइस अफ नेपालले पुरा गरिदिनु भएको थियो। विशेष त्यहाँ अझ हाम्रो लक्ष्मण सरहरू हुनुहुन्छ, करण सर, अनि त्यहाँको होल टिम सर म्यामहरू एकदम फ्रेन्डली हुनुहुन्थ्यो। अनि उहाँहरूले पनि टेक्निकल कुराहरू सिकाउनु भयो। हाम्रो कोचहरू खेम सर, मेरो कोच खेम सर, अनि Uday sir, Raju sir, Melina ma'am, सबैजना आफैमा एकदमै उहाँहरूको तारिफै गर्न पर्दैन, सबैजनाले जे होस् राम्रो भन्नुहुन्थ्यो। अनि सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद। यस्तै माया साथ सपोर्ट पाइराखौँ र अझै कुरा नयाँ कुराहरू गीत सङ्गीतमा सिकेर फेरि पनि अर्को सिजनमा आउँछु, फेरि चेयर घुमाउन पाऊँ, भोइस सुनेर घुमाइदिनु होला।
फेरि जान पाउँछ एकचोटिको प्रतिस्पर्धी, दोस्रोचोटि पनि जान पाउँछ?
पाउँछ पाउन त, तर केही समय सिकेर जान्छु भन्दाखेरि पाउँछ, विनर भएको चाहिँ पाउँदैन क्या।
ए, अब तपाईँ भोइस अफ नेपाल सिजन 6 मा जाँदाखेरि जसरी लोकदोहोरीमा चर्चा कमाउनु भएको खेम सुनचुरीसँग जानुभयो, एउटा दोहोरी गीत नै सुनिदिउँ न तपाईँको मुखबाट, त्यसपछि अनि लगभग हामी बिदा हुन्छौँ।
हो दोहोरी गीत कुन गाउँ होला? दोहोरी गीत म खेम सरकै गीत त अघि नै गाइसकेँ मैले, सुर्ती मार्दै मार्दै गीत गाएँ। अनि एउटा चाहिँ त्यो हाम्रो प्रकाश सपुतको दोहोरी त दोहोरी लोक प्याटर्नकै गीत हो, पिर गीत, त्यो मेरी के अरे बस्नेलाई पिर परेर भन्ने गीत गाउँछु नि है।
हजुर,
बस्नेलाई पिर परेर हुनसम्म भछ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ। बस्नेलाई पिर परेर हुनसम्म भछ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ। तिम्रो मायाले मलाई पिर दियो, हो तिम्रो मायाले मलाई पिर दियो। कमलो मुटु कमलो छाती, कमलो मुटु कमलो छाती, चिरदियो चिरदियो तिम्रो मायाले मलाई पिर दियो, हो तिम्रो मायाले मलाई पिर दियो।
सकियो।
हजुर
निकै मिठो आवाज सँगसँगै व्यस्त बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
र तपाईँलाई जो जसले जतिले चिन्नुहुन्छ उहाँहरूलाई पनि हामी यहीँबाट आमन्त्रणा गर्न चाहन्छौँ, तपाईँको नयाँ गीत सङ्गीत सुनिदिनु होला, नयाँ गीत आउँदैछ, हेरिदिएर कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सक्दो साथ सपोर्ट गरिदिनु होला।
हजुर। अब
अन्त्यमा केही छ भन्न?
त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि। अनि सबैजनाले अहिले जतिले हेरिरहनु भएको छ माया गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई जति माया साथ सपोर्ट हजुरहरूको पाइरहेको छु, आगामी दिनहरूमा पनि यस्तै माया साथ सपोर्ट पाइराखौँ। त्यही हो। म अन्तिममा एउटा मलाई एकदम मनपर्छ कि म आध्यात्मिक कुरामा थोरै जोडिन चाहन्छु।
हुन्छ।
मलाई एकदम रहर पनि छ यो मिडियामा आएर यो भजन मतलब शिव ताण्डव गाउनु। पुरै त आउँदैन, थोरै आउँछ, थोरै गाएर सुनाउँछु है त।
हुन्छ।
शिव ताण्डव। ओम जटाटवीगलज्जलप्रवाह पावितस्थले गले वलम्ब्यलम्बितं भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादवड्डमर्ग मर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोलवीचि बल्लरी विराजमान मूर्धनि धगद्दगद्दगज्जलल्ललाटपट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतीक्षणं मम धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस पुरत्रिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापति क्वचित् दिगम्बरे मनु विनोतु मे तु वस्तुनि। यति नै।
के के भन्नु मैले केही बुझेन।
जय शम्भु। संस्कृत शब्द हो शिव ताण्डव, भगवान शिवलाई गाएको एउटा यो भजन हो। हाम्रो पशुपतिमा आरती हुँदा गाइन्छ नि यो भजन। अब कति मिस्टेक भयो होला थोरै थोरै बिचमा, त्यसको लागि सरी, तर मलाई एकदम गाउन इच्छा थियो।
आज गाउनुभयो, यसभन्दा अगाडि टिकटकमा पनि गाएर हाल्नुभयो।
हजुर हजुर, गाह्रो लगाएको छु टिकटकतिर लाउन त।
अब हामी छुटौँ कि केही छ हजुरको?
हुन्छ हस्। होइन ठिक छ, सबै कुरा भइहाल्यो, त्यही हो।
त्यसो भए बिदा माग्छु।
हस् हुन्छ, thank you so much.
हस्, नमस्कार।
हस्।